थरिङिबो भन्ने छ, त्यहाँ त पुग्दैन होला अलिक माथि। अहिले हामीले यहाँ गुम्बामा साङ गर्नु लाउँछ नि, साङ गर्ने त्यो पुस्तक चाहिँ त्यहाँबाट निकाल्यो, त्यो डेन्जुङबाट निकाल्यो क्या, सिक्किमबाट।
हजुर।
त्यो ठाउँ अलग्गै छ। अनि अलिक तलतिर चाहिँ त्यहाँ यक्सम भन्ने ठाउँ छ, त्यो सिक्किमको राजा सबभन्दा अगाडि बनाएको ठाउँ त्यहाँ छ। बोर्डबाट एउटा गुरु आउनु भएर अनि उहाँले चाहिँ त्यो एउटा त्यहाँको मान्छेले राजा बनाएछ। अहिलेको राजाकै त्यो उनीहरूकै पुर्खाहरू चाहिँ।
हजुर।
अनि त्यहाँ तिनवटा सिट छ, अनि त्यो यक्सम भन्ने ठाउँमा तिनवटा सिट छ। अनि त्यहाँ एउटा के अरे फाजुन नम्खा जिग्मे भन्ने एउटा गुरुले चाहिँ त्यो त्यहाँको सिक्किमको त्यो ठाउँ चाहिँ सबै उहाँले निकालेको क्या। त्यो गुरु पद्मसम्भव आएको र उहाँको चाहिँ खुट्टाको पिन पनि छ त्यहाँ, यसो एउटा ढुङ्गामाथि खुट्टाको पिन पनि छ। अनि त्योभन्दा अलिकति माथि एउटा बुद्धे भन्ने यस्तो डाँडा छ, त्यहाँ गुम्बा छ। त्यहाँ चाहिँ पहिले पोखरी रहेछ, सानो पोखरी यस्तो डिलमा क्या, सानो पोखरी रहेछ।
हजुर।
अनि त्यो फाजुन नामको जिग्मेलाई चाहिँ गुरु पद्मसम्भवले के भन्यो भने तिमी होसियार गर्नु, एउटा राक्षसनी एउटा बुद्धले तिमीलाई चाहिँ असर पार्छ, तिमीलाई एकदम होसियार गर्नु भन्नुभएको छ। अनि यसो हेऱ्यो त्यहाँ त अब राक्षसनी त कोही छैन, कोही पनि छैन, यहाँ त केटीहरू यस्तो त छैन भनेर हेर्दा पछि त त्यो जुन माथिको त्यो पोखरी छ नि, पोखरीको नाग त नागिनी पो रहेछ। त्यो चाहिँ धर्ममा मान्न पर्ने छ, त्यसले पो असर पार्ने थाहा पाएपछि अनि उहाँले चाहिँ उहाँको स्यान भने यस्तो चाहिँ लामो वस्त्र ठ्याक्कै त्यो सानो मात्रै छ पोखरी पनि। अनि त्यो राक्षसनी खतरा छ त्यहाँको नागिन चाहिँ, त्यो माथि खावेर त्यो माथि पुरा त्यो बालुवा हालेर ढुङ्गा हालेर अनि त्यही माथि गुम्बा बनाइदिएछ। गुम्बा बनाएर त्यो माथि बजार जोगिने भन्ने हुन्छ हाम्रो होइन, बजार जोगिनेको मूर्ति बनाएर त्यो माथि राखिदिएछ।
हजुर।
अनि त्यो राखेपछि अनि त्यो राख्नेको दिन चाहिँ अब पूजाको दिन चाहिँ त्यो बजार जोगिनेको त्यहाँ माथि चाहिँ त्यो एउटा सुँगुरको टाउको छ क्या, फङ्गो भन्छ हामीले, फङ्गो दोर्जे फङ्गो भन्छ, सुँगुरको टाउको छ त्यहाँ चाहिँ।
हजुर।
त्यो सुँगुरको टाउको चाहिँ त्यो दिन चाहिँ कारा है, यसरी सोह्रै निस्क्यो क्या त्यो राम्ने दिन हो, त्यो ठाउँ माथि छ त्यो।
हजुर।
अहिले त्यो पोखरी छैन, अब त्यहाँ चाहिँ गुम्बा छ, अहिले गुम्बा छ। त्यसो धेरै छ त्यहाँ। अनि गुरु पद्मसम्भव सबभन्दा अगाडि आएको ठाउँ छ, त्यो चाहिँ उनीहरूले गुरु दोङमार भन्छ। पोखरी छ, ठुलो पोखरी, त्यो पोखरी छ। अनि त्यो गुरु पद्मसम्भव चाहिँ किन आयो भने त्यहाँको नाग चाहिँ एकदम शक्तिशाली रहेछ कि, त्यो धेर जति त्यहाँको वरिपरिको त्यो के अरे सिमी बुमी भन्छ नि अहिले भने होइन, तिनीहरू सबै त्यो नागले नै कन्ट्रोल गर्छ त्यतिखेर।
हजुर।
अनि सबभन्दा अगाडि त्यो पोखरीमा आएर त्यो नागले बासमा लिनुभएछ। त्यो माथि माथि डाँडामा छ, निकै गाह्रो छ त्यहाँ जाने ठाउँ, उच्च ठाउँ छ, एकदम चिसो छ।
हजुर।
अनि बिहान जाने 12 बजेपछि त मान्छे त्यहाँ बस्नु दिँदैन, आर्मीले, त्यो आर्मी एरिया हो, बस्नु दिँदैन। अनि त्यहाँ चाहिँ लाछेन भन्ने ठाउँ छ, लाछेन, त्यहाँ लाचुङ लाछेन भन्ने दुइटा छ, लाछेन भन्ने ठाउँ छ। त्यहाँ त तीर्थ टन्नै छ। हामी त्यहाँबाट त्यो तीर्थ घुम्ने हो भने कम्तीको नै 15-16 दिन त कम्तीको लाग्छ।
ए पूर्वतिर।
त्यहाँ पूर्व पश्चिम जहाँ पनि जानुपर्छ, धेरै ठाउँ जानु। अनि गुम्बाहरू पनि टाढै छ त्यहाँ। त्यो घन्टो घन्टो भन्छ नि, घन्टो भने चाहिँ त्यो तल त्यो तपाईँहरूले यहाँ गुरुको उहाँको शरीर भस्म गर्ने ठाउँ छ नि, त्यहाँलाई घन्टो भन्छ कि।
हजुर। हजुर।
त्यो घन्टो भने खास गरी यिनीहरू चाहिँ त्यो भाषा चाहिँ उल्टो भएको गाङतोक भन्छ, गाङतोक। गाङ भने डाँडा, तोक भने चाहिँ यसलाई काटेको, एउटा डाँडा काटेर त्यहाँले राजाले गुम्बा र दरबार बनाएको छ कि त्यहाँ, त्यो पहिलेको राजाले। अनि गाङतोक भन्यो। अनि गाङतोक भन्ने शब्द चाहिँ अब पछि नेपाली आएन, अनि गान्तोक घन्टोक, अहिले ग्यानटोक पो भन्छ, ग्यानटोक हो त्यो। अनि काङचेन जोङ्गा भन्ने ठाउँ छ, त्यो जुन त्यहाँ पहाडले घेरेको छ नि, हिमालले घेरेको छ नि, काङचेन जोङ्गा भने काङचेन हिमाल भने क्या, जोङ्गा भने चाहिँ त्यहाँ चाहिँ अब कोष, गुरु पद्मसम्भवले चाहिँ त्यहाँ चाहिँ अब धर्मको कोषहरू विभिन्न यसरी सुन चाँदीको कोषहरू चाहिँ 5वटा ठाउँमा राखेको छ कि, धर्मकोष भनेको थियो खास गरी काङचेन जोङ्गा हिमालको धर्मकोष भनेको।
हजुर। हजुर।
अनि काङचेन जोङ्गा भने चाहिँ अब त्यो शब्द चाहिँ यो हाम्रो नेपालीले नआएर काञ्चनजङ्घा भन्छ अहिले, काञ्चनजङ्घा, काञ्चनजङ्घा अहिले काञ्चनजङ्घालाई काञ्चनजङ्घा भन्छ अहिले।
अहिले कञ्चनजङ्घा, अहिले कञ्चनजङ्घा।
त्यो शब्दै त्यो उल्टो भएर क्या। अनि दार्जिलिङ भन्छ नि, दार्जिलिङ भने चाहिँ दोर्जे लिङ्बा भन्ने हाम्रो ठुलो गुरु आउनुभएको।
ए, दोर्जे लिङ्बा।
दोर्जे लिङ्बा भनेर एउटा ठुलो हाम्रो निङ्मा गुरु पाल्नु भएको। उहाँले चाहिँ त्यहाँ एउटा नीति भनेर यस्तो तेर भन्छ हामीले होइन, नीति पुस्तक झिक्कै ठाउँ छ क्या त्यहाँ। त्यो चौरस्ताबाट सुन्नुभयो दार्जिलिङ चौरस्ताकै ठाउँमा त्यहाँ त्यो दोर्जे लिङ्बाले धर्मको यो नीतिहरू निकालेको पुगहरू त्यहाँ चौरस्ता ठाउँमा।
चौरस्ता।
अनि त्यहाँ त्यो दोर्जे लिङ्बाको ठाउँ भनेर सबैले भन्यो, भन्दा दोर्जे लिङ्बा भन्दा दार्जिलिङ भयो। हो त्यस्तो भयो।
त्यो लभले गर्दाखेरि अलिकति उ भयो।
त्यो भयो। पछि पछि हाम्रो नेपालीहरू भयो अनि इन्डियन भयो गर्दाखेरि त्यो शब्द चाहिँ अलिकति बिग्रियो भनौँ न, त्यस्तो भयो।